फेरि सम्झाउनु मन लाग्यो के, ब्याङ्कमा, लाइफ इन्सुरेन्समा, काममा जताततै तपाईँलाई केही भरि भइआएको खण्डमा त्यो तपाईँ पछि तपाईँको बाँकी रहेको तलब, लाइफ इन्सुरेन्स होस् अथवा ब्याङ्कको एकाउन्टको पैसा कसले पाउने भनेर नाम लेख्नु भएको छ कि छैन? कुनै पनि दुर्घटना भनेर आउँदैन। आफ्नो परिवारको भविष्य सुरक्षित राख्नको लागि त्यो जसलाई दिनु मन छ नि, श्रीमतीलाई, बच्चाहरूलाई कति कति पर्सेन्टेज हुन्छ, के हुन्छ, हरेक ब्याङ्क एकाउन्टमा अनलाइनमा हुन्छ सबै कुरा। आज नै अपडेट गर्नु सबैजनाले है। तपाईँहरूको ब्याङ्कको एकाउन्ट खोल्नु, त्यहाँ चाहिँ तपाईँको बेनिफिसियरी को हुन्छ, तपाईँलाई केही भएको खण्डमा नाम लेख्नु होला है। त्यहाँ ब्याङ्कमा एकाउन्टमा नाम पैसा भए तापनि कति परिवारकोमा त्यो पैसा नै आइपुग्दैन क्या, फेरि वकिल लाउनुपर्छ, अदालत जानुपर्छ। यो चाहिँ विदेशको खण्ड भयो, नेपालमा के छ थाहा छैन मलाई, नेपालमा पनि त्यही नै होला। तर मैले पहिला पनि एक डेढ वर्ष 2 वर्ष अगाडि एउटा बहिनीले लेख्नु भएको थियो, उहाँको श्रीमान बित्नु भएको, तर उहाँको नाउँ चाहिँ नै ब्याङ्क एकाउन्टमा नभएको भएर वकिल लाउनु पर्यो, पैसा यति धेरै खर्च भयो हुन्छ नि, त्यो भएको पैसा पनि आउनु पाएन क्या आफ्नो एकाउन्टमा। मैले त्यतिखेर पनि भिडियो बनाएको थिएँ, फेरि पनि मैले सम्झाउन मन लाग्यो कि तपाईँले आफ्नो परिवारको भविष्य सुरक्षित राख्नु छ भने पैसा त जम्मा गरिन्छ, जम्मा गरेको पैसा बच्चाहरूकोमा कति वर्षमा भएपछि पाउने, कसले एक्जिक्युट गर्ने, आफूलाई केही भरि परि आएको खण्डमा भनेर त्यो अपडेट गर्नु है। अब छुट्टिनु भएको छ भनौँ न, अथवा तपाईँको डिभोर्स भयो अथवा बिहा भयो भनौँ न, पहिला बुवा आमाको नाम राखिएला अथवा कसैको दाजुभाइको नाम राखिएको छ होला, साथीभाइको राखिएको छ भने बिहा भएपछि श्रीमतीको बच्चाहरूको नाम अपडेट गर्नु पर्यो, अथवा डिभोर्स भएपछि बच्चाहरूको नाम अपडेट गर्नु पर्यो, अथवा कसलाई दिने त त्यो भन्ने कुरा चाहिँ नि कतिजनाले दुःख पाउनुहुन्छ कि यो कुरा, सानो सानो कुरा। अनि त्यसपछि पासवर्डहरू पनि, यसको पैसा यति छ यहाँ, यसको पैसा यति छ, यो यहाँ छ भनेर कहाँ कहाँ को कोलाई पैसा दिएको छ, कहाँ कहाँ पैसा छ, के के स्टक छ भनेर पनि त्यो एकदमै त्यो के होला कसो होला भन्ने कुरा चाहिँ नि सोच्नु एकदम जरुरी हुन्छ। पैसा जम्मा भविष्यले चाहिन्छ भनेर जम्मा गर्न चाहिँ जान्ने, तर कसलाई जाने त्यो पैसा भन्ने कुरा चाहिँ नि योजना गरेन भने दुःख पाउँछन्। मैले त्यही सोचिरहेको हुन्छु कि आज भनिरहेको थिएँ मैले बुढोलाई होइन, बिहान हामीले यसको बारेमा सधैँ कुरा गरिरहेको हुन्छ, के भयो भने के गर्ने, के गर्ने, के गर्ने भन्ने कुराहरू। तपाईँहरूले पनि एकअर्कासँग चाहिँ कुरा गर्नु। यो डिफिकल्ट टपिक छ, तर फेरि सम्झाउन मन लाग्यो।